उबर पेसा यहाँले गर्न थालेको कति भयो?
हजुर
यसप्रतिको आकर्षण के हो? किन यतातिर आउनुभयो? काम गरिरहनु भएको थियो, अनि यता आउनलाई कसो गर्नुपर्छ?
हजुर हजुर
अलिकति सुरुको फेजको कुरा सुनाइदिनु न।
हजुर। म चाहिँ जब यहाँ आएँ, म सेभेन काम गरेपछि मलाई एउटा सोख चाहिँ के थियो भनेपछि म ड्राइभिङ गर्ने र एउटा लाइसेन्स ल्याउने मेरो चाहिँ भित्रैदेखि मन भएको हुनाले म धेरैचोटि ड्राइभिङ पनि गएँ, पास गर्न सकिनँ सुरुमा।
हजुर, लिएर हो, हजुर हजुर,
मेरो एकजना हाम्रो सोल्टी हुनुहुन्छ रमेश बुढा भन्ने, उहाँ पनि रुकुम चाहिँ हुनुहुन्छ उहाँ।
ए हजुर हजुर,
उहाँहरूसँग उहाँ पनि ड्राइभर गर्ने भएको हुनाले उहाँहरूसँग बस्दाखेरि उहाँ उसँग गर्दा गर्दा उहाँसँग एउटा एट्याच भएपछि म बिस्तारै त्यसमा चाहिँ गएको। उबरको एउटा राम्रो पक्ष चाहिँ you can make your own schedule, यो चाहिँ एकदम राम्रो छ कि तपाईँले आफ्नो स्केड्युल गराएर जतिखेर तपाईँ चाहिँ काम गर्नुहोस् अथवा आज काम गर्दैन भन्न पनि पाउनुहुन्छ।
स्वतन्त्रता छ। हो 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 नि,
यो स्वतन्त्र व्यवसाय जस्तै हो त, जस्तै तपाईँले पसलै गरेको जस्तै भएको हुनाले त्यो एउटा मलाई मन पनि पऱ्यो।
हजुर। अझ पसल त तपाईँको खोल्नै पर्छ नि, तपाईँ यहाँ पसल खोल्नु भएको छ त खोल्नै पर्छ।
हजुर, पसल खोल्नै पर्छ। हजुर, यो त नखोले पनि भयो। अब जस्तै अहिले हजुर हामी कुरा गरिरहेको छौँ, अहिले मैले बन्द गरेर हजुर त्यो गर्न, त्यो एउटा चाहिँ स्वतन्त्र व्यवसाय भएको हुनाले
यो समय पनि मिलाएको छौँ हामीले, यतातिर आकर्षण बढ्यो तपाईँको।
यो आकर्षण पनि। हामीहरू पहिला जस्तै कोठामा सुत्यो, उठ्यो, सेभेन गयो, काम गर्यो, आयो, खायो, फेरि सुत्यो।
त्योभन्दा अरू विकल्प छैन,
अब त्यो टोलको यताउति कहाँ हो केही थाहा पनि छैन।
थाहा छैन, सही भन्नुभयो।
तर यसमा चाहिँ म अहिले न्युयोर्कको 5 बरो छ, Brooklyn, Queens, Bronx, Manhattan, Staten Island, यिनीहरू लगभग म सबै ठाउँ घुमिसकेको छु।
हो,
सबै कुरा राम्रो भएको हुनाले उबर चाहिँ बेस्ट।
गर्न मन लाग्यो।
हजुर
आजभोलि के छ भने उबरको यो ड्राइभरको कुरा त छोड्नु, उबर it's गर्नलाई पनि एप खोलिराखेको छैन, यस्ता समस्या छन् भन्छ।
हजुर हजुर हजुर।
तपाईँले त्यति बेला एप्लाई गर्यो भने कति दिनमा तपाईँको एप खुल्थ्यो?
राम्रो कुरा निकाल्नुभयो। मलाई अनुभव छ।
हजुर
मेरो बानी चाहिँ कस्तो छ भने म जहिले पनि के नयाँ गरौँ, आफ्नो जीवनलाई अलिक सजिलो गरौँ, कसरी हुन्छ भने त म सधैँ एउटा खोजमा पनि हिँडिरहेको थिएँ।
हजुर, बनाऊ भन्ने हो। हजुर हजुर
त्यही अवसरमा मैले उबर it's पनि गरेको, मैले उबर it's गरेँ।
हजुर, ए ए हजुर, ए सुरुमा उबर it's नै खोल्नुभयो तपाईँले?
उबर it's त झन् यति सजिलो छ कि हेर्नुहोस्, मैले त कोही कसैले त्यस्तो काम पाउनु भएको छैन, केही पाउनु भएको छैन भने तपाईँले चाहिँ सक्नुहुन्छ भने हिँडेर पनि गर्न सक्नुहुन्छ।
हजुर हजुर, हो, गर्नु, हो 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 हो
यसमा चाहिँ हुन्छ कि वाकर हुन्छ, साइकल, कार हुन्छ। तपाईँले वाकिङ गरेर पनि गर्न सक्नुहुन्छ, साइकलबाट पनि गर्न सक्नुहुन्छ, स्कुटरबाट पनि गर्न सक्नुहुन्छ होइन।
हो,
अनि त्यतिखेर मलाई चाहिँ अब म सेभेनमा अब काम गर्ने अब अलिकति हिँड्न नपाउने कि, अनि म चाहिँ वाकर गरेको उबर it's, एउटा ब्याग बोकेर मैले अब गरेँ।
हजुर हजुर, ए हिँडेर पनि गर्न सकिन्छ है सर?
हजुर, मैले सोचेँ कि अब जस्तै यो गरेँ भने मैले पछि उबर गर्दा राम्रो हुन्छ नि त भनेर मैले उबर it's पनि गरेँ।
ए हुन्छ, हजुर,
मैले सेभेनमा 8 आवर्स गरेर साँझ घर आएर एकछिन आराम गरेर एउटा चाहिँ ब्याग बोकेर
ए आहा, कति राम्रो।
टक्क चाहिँ एप खोलेर अनि अब एपमै आउँछ सबै, ल यो ठाउँमा गएर पिकअप गरेर यो ठाउँमा गएर छोडिदियो भन्छ।
हो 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 छ भन्ने कुरा गर्नुहुन्छ कि यो किन भयो होला यस्तो?
अहिले चाहिँ एकदमै अप्ठ्यारो भएको छ। किन यो हुनुको कारण के हो भने चाहिँ ड्राइभरहरू सबै धेरै भयो।
हजुर हजुर
अनि जस्तै मेरो सन्दर्भमा चाहिँ मैले चाहिँ 2021बाट सुरु गरेको, त्योभन्दा अगाडि पनि यस्तै थियो।
हजुर हजुर, ए
धेरै मान्छे ड्राइभर धेरै भएको हुनाले उनले त्यो ड्राइभरहरू धेरै भएको हुनाले उनले चाहिँ बन्द गर्यो। अहिले पनि त्यस्तै अवस्था। त्यो बेलामा चाहिँ हजुर हजुर, मैले 2021मा सुरु गर्दाखेरि त्यतिखेर भर्खरै न्युयोर्क चाहिँ रिओपन भएको थियो।
लिमिट धेरै भयो नि सर। हजुर, ए
त्यतिखेर धेरै ड्राइभरहरू अब कोरोनाको कारणले चाहिँ उनीहरू काम गर्न पनि मन पराउँदैन थियो। अनि त्यही बेला मैले अलिक एउटा अपर्च्युनिटी पनि पाएँ।
हजुर, ए अहिले त पुरै बन्दै छ जस्तो भन्दा पनि हुन्छ नि सर, किनभने उबर ड्राइभिङको त समस्या।
त्यतिखेर हजुर हजुर, अहिले त उनीहरूले बन्दको त छोड्नुहोस्, हामी अहिले काम गरेको मान्छेलाई पनि उनीहरूले अलिकति उ गरिरहेको छ, दिने कुरा भइरहेको।
इट्सको कुरा गऱ्यौँ हामीले, इट्सै खुलिरहेको छैन, स्केड्युल दिइरहेको छ। सुनाइदिनुहोस् अब कति कमाउनुहुन्थ्यो सुरुको फेजमा, कति घन्टा काम गर्नुहुन्थ्यो, कति कमाउनुहुन्थ्यो एक्ज्याक्ट?
अब सुरु अब यो चाहिँ हाम्रो उबर अथवा यो टिएलसी भन्छ, यो ट्याक्सी लिमोजिन एन्ड कमिसन न्युयोर्क को नियम अनुसार चाहिँ हजुरले दिनमा 10 घन्टा, हप्तामा 60 दिन, हजुर 60 दिन 6 दिन मात्रै काम गर्नु पाउनुहुन्छ हजुरले नियम अनुसार।
हजुर हजुर, ए ए हजुर हजुर,
र मान्छेहरूले गर्न त गरिरहेको छ, उनीहरूले धेरै गर्छ, उनीहरूले 60 भन्दा पनि ओभरै गर्छ।
दुईवटा चिज पनि त प्रयोग गर्न सक्यो, उबर र लिफ्ट होइन?
हजुर हजुर, त्यो गर्न पाउँछ। पैसा त त्यतिखेर तपाईँको अब आएर यसरी गाडीमा बस्नुहोस्, एकछिनपछि मान्छे सुरु, मान्छे तपाईँको झरेको छैन, अर्को बजिहाल्थ्यो।
बोक्न सुरु। हजुर,
हामीलाई खाना खान कहीँ रेस्टरुम जान पनि फुर्सद हुँदैन थियो मैले गर्दाखेरि पोहोर सालसम्म पनि।
बहुत राम्रो कमाइ थियो है
हजुर हजुर, तपाईँ अलिकति मेहनती गर्न सक्नुहुन्छ भने दिनमै तपाईँले 700-800 पनि पाउनुहुन्थ्यो।
त्यति बेला, एक वर्ष अगाडिको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
हजुर, त्यही हजुर हजुर हजुर। अब अहिले पनि हुन्छ, अहिले पनि अब गऱ्यो भने हुन्छ।
हजुर,
जस्तै तपाईँ खटेर गर्नुभयो भने हुन्छ अहिले पनि राम्रो।
तर मैले सुनेको पहिलेको तुलनामा यो यति बेला अलि अर्डरहरू पनि कम आइरहने र धेरै भएर पनि होला, त्यस्तो भइरहेछ अरे है।
हजुर हजुर, अहिले चाहिँ अलिकति कम आइरहेको छ भन्ने छ, तर यिनीहरूको अब के होला नि, यिनीहरूको अलिकति कम छ।
एक वर्ष अगाडि दिनमा तपाईँले कतिसम्म कमाउनुहुन्थ्यो सर? न फ्याक्ट के, यो बनावटी कुरा पनि छैन, फ्याक्ट कुरा तपाईँले।
होइन, मेरो सन्तोषजी, म चाहिँ के हो भने म जहिले पनि हेल्थ कन्सियस हो होइन, म त्यसरी चाहिँ धेरै चाहिँ गर्दैन थिएँ।
हो, सही भन्नुभयो। हो हो हो।